ती निर्दोष बालबालिकाको गल्ती नै के थियो जसले 6-7 वर्षको त्यो कलिलो उमेरमा यस्तो भयानक मृत्युको सामना गर्नु पर्यो? भरतपुर महानगरपालिका वडा नम्बर 25 शुक्रनगर किसान चोकमा घटेको यो बीभत्स हत्या घटनाले जो कसैको मुटु चिरा चिरा पार्न सक्छ। गएको जेठ 2 गते शुक्रबारको दिन भएको यो निकै कारुणिक र डरलाग्दो घटना जसले सारा नेपालीलाई एकपटक सोच्न बाध्य बनाएको छ। आखिर विश्वास कसको गर्ने? घटनास्थलका ती कहानी लाग्दा दृश्यले जो कसैको होस उडाउँछ। खुनमा लतपत्त भएका ती अबोध बालबालिका, मृत्युको मुखमा पुग्नै लागेका रगतमा चुरुम्म डुबेका आफ्ना छोरालाई अंगालोमा हालेर गुहार माग्दै गरेकी ती आमाको चित्कार, कति हृदय विदारक र पीडादायक दृश्यहरू। शुक्रबारको त्यो बिहान 8 वर्षीय प्रभा गिरी र 7 वर्षीय सजन गिरी विद्यालय जानका लागि तयार भएका थिए। घरदेखि करिब 400 मिटरको दूरीमा रहेको मदरल्यान्ड स्कुलमा एलकेजी र कक्षा 1 मा पढ्ने प्रभा र सजन सधैँजसो लीलाराज गिरीसँगै स्कुटरमा बसेर स्कुल जाने गर्थे। लीलाराज सजनका काका हुन् भने प्रभाका बुबा। त्यो दिन पनि प्रभा र सजन लीलाराजसँगै स्कुटरमा विद्यालय जान भनी तयार भएर बसेका थिए। के थाहा थियो ती नानीहरूलाई आफ्नै बुबा यमराज बनेर आउँदैछन् र हाम्रो हत्या गर्नेछन् भनेर। शुक्रबारको त्यो दिन स्कुलको समय भएको थियो। घरमा लीलाराज र छोरी प्रभा मात्र थिए। लीलाराजकी श्रीमती छोरा बिमार भएका कारण अघिल्लो दिनदेखि चितवन मेडिकल कलेजमा छोरालाई उपचार गराउन लिएर गएकी थिइन्। प्राय सधैँजसो लीलाराजले नै दाजुको छोरा र आफ्नी छोरीलाई स्कुल पुर्याउन जाने गर्थे। तर त्यो दिन लीलाराजलाई के भयो? स्कुलको युनिफर्म लगाएर तयार भएका सजन र प्रभालाई घरभित्र लिएर गए र ढोका बन्द गरे। त्यसपछि उनले दाजु दयाराजका छोरालाई खुर्पाले प्रहार गरे। त्यो देखेर आत्तिएकी प्रभा चिच्याउन थालिन्। त्यसपछि लीलाराजले छोरी प्रभालाई घिसार्दै घरको माथिल्लो तलामा लगेर त्यही खुर्पाले छप्काए अनि आफू पनि मर्ने उद्देश्यसहित त्यही खुर्पाले घाँटी रेटेर ढले। लीलाराजको घरमा केटाकेटी चिच्याएको सुनेर सजनकी आमा दौडिँदै आइन्। उनी त्यहाँ आइपुग्दा लीलाराजले आफ्नी छोरी र भतिजलाई काटिसकेर आफ्नो पनि गला रेटिसकेका थिए। घरको बाहिर पट्टिकै कोठा भएका कारण बाहिरैबाट सजनको त्यो भयावह अवस्था देख्न सकिन्थ्यो। ढोकाको भित्रपट्टिबाट चुकुल लगाएका कारण सजनकी आमा भित्र जान सकिनन्। उनी बाहिरबाट चिच्याइन्। उनको चिच्याहटले त्यहाँ मान्छेको भिड जम्मा भयो। जम्मा भएको भिडले ढोका फोरे। सजनकी आमाले खुनमा लतपतिएको आफ्नो छोरालाई उठाएर हार गुहार गर्न थालिन्। भिड माथिल्लो तलामा पुग्यो। त्यहाँ पनि ढोका भित्रबाट बन्द थियो। भिडले ढोका फुटाएर भित्र हेर्दा 42 वर्षीय लीलाराज र उनकी छोरी प्रभा खुनमा लतपत थिए। लीलाराजकै अंगालोमा छोरी प्रभा थिइन्। त्यो निकै डरलाग्दो दृश्य हेर्न जो कसैको आँट पुग्दैन थियो। अनुसन्धानमा थाहा भयो लीलाराजले भतिज र छोरीलाई काटेपछि आफू पनि मर्ने उद्देश्यसहित आफ्नो गला रेटेका रहेछन्। तर अपसोस उनी अहिलेसम्म अस्पतालको बेडमा छटपटाइरहेका छन्। प्रभा र सजनलाई भने अस्पताल पुर्याउन साथ मृत घोषणा गरिएको थियो। अहिले अस्पतालको बेडमा छटपटाइरहेका लीलाराजलाई भेट्न परिवारका कुनै सदस्य गएका छैनन्। प्रहरी नै उनको कुरुवा बनेको छ। बोल्न नसक्ने अवस्थामा पुगेका लीलाराजले कागजमा लेखेर हत्या आफैले गरेको स्वीकार गरेको चितवन प्रहरीले जनाएको छ। तर हत्या किन र केका लागि भयो त्यो भने खुल्न सकेको छैन।